जुन अहिले यतिखेर नयाँ वर्षमा लागेको छ, नयाँ जोस जाँगरका साथ पनि अगाडि बढेका राजनीतिक दलहरू पनि आफ्नो सङ्घर्ष अगाडि बढाइरहेका छन्, प्रदर्शन पनि गर्दैछन्। पूर्व राजाले पनि आफ्नो अभिव्यक्ति दिनुभयो नयाँ सालमा। जुन पूर्व राजाले जुन शुभकामना सन्देश एउटा राष्ट्रिय सन्देशको रूपमा कतिले हेर्दैछन्, यसलाई कसरी हेर्नुहुन्छ? एउटा पृथ्वीपदको तरिकाले अगाडि बढ्यो भने के होला भन्ने तरिकाले दिनुभयो, कसरी हेर्नुहुन्छ?
आजसम्म राजाले यसरी राजनीतिक सिद्धान्तमा बोलेको चाहिँ नि बोलेको जनताको कुरा, तपाईँ हामीले अहिले भोगेको कुराहरूको बारेमा एउटा नागरिक भएर, एउटा सेलिब्रिटी, एउटा नागरिक भएर बोलेको होइन हो।
हजुर।
अहिले पनि नागरिकै हो आजसम्म, होइन?
हो, नागरिक।
नागरिकले बोल्न त सबैले पाए नि, मैले पनि बोल्न पाएँ नि त, होइन?
पाए, पाए।
उहाँको अहिले के भने राज संस्था अब नेपालमा अपहेलित छ, यो नेपाललाई वाद अथवा तन्त्रको पक्षमा अल्मलन हुन्न। अहिलेसम्मको स्पष्ट राजनीतिक एजेन्डाको स्पष्ट र यो बाटोमा हिँड्नु ठिक छ भनेर भनेको त यही मात्रै पहिले हो 18 वर्षमा, होइन?
के आवश्यकता हो?
उहाँको कुरा भयो। अब यो तपाईँले जनताले मान्यो भने आवश्यकता भयो। अस्ति प्रचण्डसित इन्टरभ्यू लिइरहेको थिएँ, कसले लिइरहेको थियो?
जगदीश खरेल हुनुहुन्छ।
जगदीश
जगदीश खरेल इमेज
खरेल इन्टरभ्यू लिनुभएको थियो र हुनै सक्दैन, यो राजा हुन सक्दैन। अनि जनताले मान्यो भने के हुन्छ? जनताले मान्यो भने त मानेन, हामीले के गर्ने त? प्रचण्डले पनि भन्यो नि त। भनेपछि जनताले भनेको म मान्दिनँ भने त तपाईँ जनता भएन नि त। तपाईँ स्पष्ट के भन्छु भने पहिला जनताले भनेर आयो यो, जनताले भनेर यो फाल्छु आएको भने के भन्ने आयो भन्ने हो भने, यदि यो जनताको चाहनाले आएको भने जनताको चाहनाले फाल्छु भने पनि फाल्न पाइन्न भने पाएन नि त।
जनताकै चाहनाले हो हिजो 65 63मा जुन के यो समयमा जनताको चाहना देख्नुहुन्छ तपाईँले?
होइन, चाहना मैले देख्ने भन्ने पनि जस्तो मान्छे जुटिरहेछन्, बोलिरहेछन्, अहिले पहिलाभन्दा धेरै धेरै बोलिरहेछन्, गिरफ्तारी दिइरहेछन्, होइन?
राज संस्था
हजुर, सैकडौँ मान्छे जेल थुनामा छन्, त्यो त मान्छेले त्याग त गरिरहेछन्
त्यो थुनामा भएकाहरू त अराजक शैली विध्वंस तरिकाले सडकमा उत्रिने अनि त्यसलाई पक्राउ नगरेर के गर्ने त?
होइन? ठिक छ, पक्राउ गरेको त राजनीतिक मुद्दा हो नि। तपाईँ हेर्नुभयो नि अन्तर्राष्ट्रिय उसमा एकदमै हतियारै लिएर लडिरहेका छन् हमास भन्नेहरू, हुथी भन्नेहरू, तर तिनीहरूलाई पनि राजनीतिक सङ्गठनै भनिरहेको छ नि।
हो। हो,
माओवादीलाई पनि त आतङ्कवादी सङ्गठन नै भन्यो नि अमेरिकाले, तर राजनीतिक सङ्गठन मानेर समाधान गरे हो नि।
भने हो,
होइन, यो कुरा के हो, राजनीति जब प्रवेश गर्छ, राजनीति प्रवेश गर्दा त्यो अभियानमा विभिन्न घटनाहरू हुन सक्छन्, आपराधिक घटनाहरू हुन सक्छ। भनौँ न, माओवादी जनयुद्धमा त कैयौँ मान्छे मारिए नि, झुन्डाइए नि, नेता मान्छेको बम पड्केर मान्छे बसै खत्तम भयो भएन, त्यो अपराधी हो कि होइन?
मारिए, भयो, हो,
कसरी यो केही पनि भएन भयो त भने जस्तै राजनीतिक मुद्दा चाहिँ यसरी नै जान्छ। अब यो ठिक जान्छ कि गलत जान्छ भन्ने कुरा कसले कति समयसम्म को हाबी हुन्छ त्यसमा भर पर्छ। बीबी कोइरालाको 9वटा मुद्दा थियो, एउटा मात्र मुद्दा भए फाँसी चढ्थ्यो हारेको भए।
हो,
तपाईँ हेर्नु, बीबी कोइराला, नेल्सन मण्डेलाको त्यस्तो थियो, 27-26 वर्ष जेल बस्नु परेको छ।
बस,
के अरे ओलीजी 14 वर्ष बसे, के मान्छे काटेर बसे होइन? होइन, अब बहुदल आउनु थाल्यो, अनि माफी पाएको त हो नि।
हो,
प्रश्न के हुनु भने तपाईँ तत्कालीन कानुनले संविधानले को मान्ने भने त यस्ता आन्दोलन क्रान्ति कहिले पनि हुँदैन।
हो। जुन अब हजुर
त्यसकारण अहिले यो कुरा के भन्न सकिँदैन, यो कुरा भयो जायज भयो त्यो जायज भएन। हामी लोकतन्त्र, वाक स्वतन्त्रता, कानुनको राज्य खोजेको यो तोडफोड मारकाट गरेर परिवार चाहिँ होइन, स्वतन्त्र र शान्तिपूर्ण रूपमा बोल्दाखेरि पनि सुनवाई त हुनु पऱ्यो नि,
सुनाइ त हुनु पर्यो।
विधि त प्रयोग गर्नु पऱ्यो नि। हाम्रो माग के हो भने तोडफोड त कहिले पनि तोडफोड मारकाट गर्नुहुन्छ भने त हामीले लोकतन्त्र ल्याएकै रहन्छ। तपाईँले एकजना मान्छे तपाईँ चिट्टा मैले बोलिरहेको छु भने मेरो कुरा सुनाइ त हुनु पर्ला नि त, सुनाइ हुने पद्धति होला नि त।
हो,
के भने कुन कुरा ठिक कुन कुरा बेठिक, 18-20 वर्ष त भयो होइन।
हो,
अब जनताले सोध्ने कि नसोध्ने? जनताले कसरी नसोधिकन दुई चारवटा नेतालाई जे जे मन लागेको थियो त्यो भन्दा जसले जुनै पक्षको पनि, दुइटै पक्षको म भन्छु, माग्ने पक्षको पनि दिनुहुन्न भन्ने पक्षको पनि जनताले सोधेको खै यो जनता त 25-50 हजार जसले अब पर्सि 11 गते 1 लाख उतार्छु भन्दै हुन्छ, एमाले सरकारमै छ, 1 लाख के पुरै 3 करोड सरकारकै हो।
हो,
कुरा किन आयो त सडकमा? राजनीति मुद्दा रहेछ नि त, राजनीति मुद्दै हो नि गम्भीर रूपमा होइन?
हो,
किन सडकमा मान्छे उतार्नु पर्यो? बोले भइहाल्छ नि भाषण, घरैबाट बोलेर प्रेस सम्मेलन गरे हुन्न,
शक्ति प्रदर्शन किन गर्नु पर्यो? हो,
जुम गरे हुन्न,
हो।
किन भन्दा यो राजनीति मुद्दा रहेछ नि त। अब राजनीति मुद्दा भइसकेपछि धेरै कुराहरूलाई फेरि त्यसले के दिन्छ भने त्यो कुरालाई त्यसले गजमजाइदिन्छ। तपाईँ हामीले एउटा स्टाइल लियो भने पनि भइहाल्छ भनेर कति के को
तर हजुर, तर 15 गतेको घटना जुन घट्यो होइन, जुन 15 गते जुन तिनकुनेमा जुन घटना घट्यो, तर सारा नेपालीले मनमुटुमा छोयो, जुन दुईजनाको मृत्यु पनि भयो, तर पूर्व राजा निर्मल निवासलाई छोएन के? निर्मल निवास झन् निर्मम तरिकाले अगाडि बढ्यो के?
के गर्नु पर्यो?
हेर्नुहोस् त, दुई दुईजनाको हामीले देखेका होइनौँ, सुनेका थियौँ भन्ने तरिकाले दिनुभयो उहाँले।
होइन मेरो होइन, त्यो त अब एउटा नागरिकले के भन्ने, त्यो अर्कै छ।
तर यहाँ त पूर्व राजाकै उक्साहटमा गरिएको खेल भन्छ नि त।
आन्दोलन सुन्नुहोस् होला, त्यो त भन्न त अब त्यो अब जे भन्न पनि मिल्छ, फेरि अर्को तरिकाले उल्टा दिए पनि हुन्छ यसलाई।
हेर्नुहोस् त, सत्ता पक्षकाले के भन्दैछन्, यी राजालाई घोक्रे ठ्याक ल्याएर संसदमै जवाब माग्नुपर्छ भन्दैछन्।
हो त एउटा कुरा के भने यो सबैले त राजनीति हो भनेको थिएँ मैले, यो कुनै अरू किन बोल्नु पर्यो सबैले? एउटा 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 मान्छेले नागरिकले भनिरहेछ कुनै आगो जलाउनु मार्नु काट्नु भनेको छ भने पनि है, मैले त सुनेको छैन वक्तव्य, त्यति 6 गतिको वक्तव्य हो, अरू वक्तव्य आएकै छैन, बल्ल त हिजो आएको छ।
हो।
कहाँ आयो त्यो कुरा बिचको भने तपाईँ कसैलाई एकछिन मानिलिनु न, अर्कोले भन्छ सबै सत्ता पक्षले गराएको भने पनि के भन्ने? एकछिन सम्झिनु ल मानिलिनु, यो त कसमा यसको त आयोग छानबिन आयोग गरेर गठन गर नि त, जो को त्यसलाई जवाबदेही बनाऊ, जिम्मेवार बनाऊ, कानुनी कारवाही गर भन्ने त जनताले मागिरहेको छन्, हामी पनि मागिरहेको छौँ।
छानबिन आयोग त सरकारले बनाउन चाहेकै छैन।
हो कि यही कुरा त बुझ्नु भने अब यहाँ कसैले भन्दा हामी किन मान्ने? यहाँ प्रश्न तपाईँले भन्नु जनता अरे, जनता त सबै जनता हो नि, चोर डाका फटा लुच्चा स्मगलर पनि जनता होइन, जसले भोट हाल्न पाउँछ सबै जनता, भोट हाल्न नपाउने पनि भविष्यको जनता हो नि, नागरिक होइन तर जनता त हो नि, नागरिकले मात्रै भोट हाल्ने हो नि त, जनताले भोट हाल्न पाउँदैन होइन बुझ्नुभयो नि।
हो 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 हो
तर के भने हामी के भन्छौँ भने पद्धति खोजेको कि मैले लगातार मेरो फोकस के छ, मैले अहिलेबाट भने होइन, यो त 3-4 वर्षदेखि जबदेखि यो गएको चुनाव, आम चुनावभन्दा अगाडि मैले भनेको थिएँ धेरै बवाल आइरहेछ, नयाँ नयाँ शक्तिहरू युवाहरू स्वतन्त्र आइरहेको कारण के भने तपाईँहरूसित असन्तुष्ट भएर हो।
हो।
तपाईँ असन्तुष्ट हुनुको कारण के भने तपाईँले ल्याएको जोस
जुन जनतामा वितृष्णा छ, निराशा छ, त्यही निराशाको बीचमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो, 21 सिट ल्यायो, त्यसले पनि जनतालाई निकास दिन नसकेपछि फेरि
हो। राप्रपाले पनि सिट बढायो, एक सिटबाट 12, 13, 14 बढायो।
हो, अनि यतिखेर फेरि अब विकल्प नदेखेपछि राजातिर फर्के, राजावादी बन्न लागे। तर विकल्प, गणतन्त्रको विकल्प फेरि त्यही राजसंस्था हुन सक्छ तपाईँको बुझाइ?
यस्तो हो मेरो विचारमा के भने राजनीतिमा विकल्प रहित हुँदैन। अब यसको विकल्प के छ भन्ने भने तपाईँले हामीले के गर्नु पर्यो, विकल्प त दिनु पर्यो नि। एउटा कुरा विकल्प छैन भन्दैमा हिजोको मान्नुपर्छ भन्ने छैन।
हो
एउटा सुन्नुहोस् न, विकल्प नहुने पनि राजनीति हुन्छ, राजनीति पनि विकल्पको खेल हो के।
हो
कारण कसले तपाईँले भनेको हुनुपर्छ, तपाईँले भनेको हुनुपर्छ भनेको होइन नि, जनताले भनेको हुनुपर्छ।
हो हो, जनता
जनता भनेको के हो भनेको जनतासित जानु पर्यो नि, जाने एउटा तरिका के
हो, जनता सामु जानु पर्यो, जनताका मुद्दा उठाउनु, जनताको आवाज सुन्नु पर्यो।
जनमत सङ्ग्रह हो।
हो
अनि 10 वर्ष जनता कराउँदैन होला नि त, मान्ला नि त। जस्तो तपाईँलाई सबै बवाल छ, चित्त बुझाएको छैन, अदालत जानुभएको छ नि, एक अदालतले पुगेको छैन, अलि माथिल्लो अदालत सर्वोच्च अदालत जानुभएको छ, त्यसपछि पनि भएन भने तपाईँ संसदलाई चित्त बुझेन भने संसदले हेर्न सक्छ भने जस्तै जनताको कुरा खै त यहाँ कुरा, अब नेताको कुरा यो त यो क ख ग ग जोसुकै नेता हो, त्यसको कुरालाई हामी किन मान्नु पर्यो? हेर्ने कुरा यो हो नि। त्यस कारण जनताको कुरा के हो भने यी सबै कुराहरूमा जनसङ्ग्रह गराइदिने भन्ने दुई तिनवटा कुरा त हो नि। अहिले के आएको छ? गणतन्त्र चाहियो कि चाहिएन, धर्मनिरपेक्ष चाहियो कि चाहिएन, संहिता चाहियो कि चाहिएन। अब हेर्नुहोस् तपाईँ कम्युनिस्ट पार्टीहरूमा भन्छ, कम्युनिस्ट पार्टी हो नि त यो त, संहिता गणतन्त्र भन्ने अरू दुईवटा पार्टी त होइन होइन।
हो होइन।
अब हेर्नुहोस्, बिजुकुचे राजा चाहिन्छ भन्छ, संयुक्त जन्म के अरे राष्ट्रिय जनमोर्चा संहिता चाहिन्न भन्छ, वैद्य राजासहित चाहिन्छ भन्छ। केही कम्युनिस्ट हो, ऊ एउटैमा थियो त हिजो, संयुक्त सरकार चलाएको थिए, संयुक्त चुनाव लडेको थियो, गठबन्धन गरेका थिए।
हो हो हो
अब मोहन वैद्य त प्रचण्डको बाबुरामको सबको गुरु नै हो, सिनियर। तपाईँले कसलाई भनेको मान्नुहुन्छ? कसले कुनै नेताले पक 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 बोलिदियो भन्दैमा, कुनै विद्वानले बोलिदियो भन्दैमा, कुनै पत्रकारले बोलिदियो भन्दैमा मान्ने हो र? जनता र लोकतन्त्रमा जनताहरूले बोल्ने हो नि।
हो
त्यो मैले भनेको एक। अच्छा, 15 गतेको घटना तपाईँले जसले जसलाई लगाउनु साह्रो, विभिन्न किसिमको आरोप लगाए पनि हुन्छ, भने पनि हुन्छ, त्यो पनि भनिहाल्छ, किन वाक स्वतन्त्रता छ यहाँ।
छ।
तर त्यो हो कि होइन त त्यो थोक भनेर एउटा पक्षले भनेर मान्ने मान्छे कसैले? त्यस कारण के भने स्वतन्त्र न्यायिक उच्च स्तरीय छानबिन आयोगले जसलाई भन्छ त्यो प्रतिवेदन हेरेर त सुन के अरे दुधको दुध पानी पानी छुट्याओस्
अहिले त दुधको दुध पानी त छुटिसकेको छ। वास्तवमा त्यहाँ विध्वंस मचाउनेहरू त अहिले भिडियो दिन दिनै एकपछि अर्को भिडियोहरू क्लिपहरू सार्वजनिक भएका छन्। जुन घरमा आगो लगाएका थिए तिनीहरूको फोटो भिडियो नै सार्वजनिक भएका छन्। अब त छानबिन गर्न पनि त्यति गाह्रो नहोला जस्तो देखिरहेको छ।
होइन। यस्तो हुन्छ कि यस्तो हुन्छ।
हेर्नुहुन्न,
अब यो मैले के भनेको भने यो कुरालाई तपाईँले हेर्दाखेरि घटना त कसै कसै मान्छेले गराएको हुन्, डराएर गराए पनि लुकेर गराए पनि होइन, खुले खुले भिडियो खिचेरै गराएको।
होइन, खिचेर गरे।
यो कुरै यो पनि तपाईँ आन्दोलनमा हेर, एउटा क्रान्ति नै भनेपछि त्यसमा लागिसकेपछि यो घटना हुने भयो।
भयो।
अब के भने यसलाई सही तरिकाले कानुन मिच्यो, संविधान मिच्यो भने तत्कालीन सरकार संविधान कानुनले कारवाही गर्ने पनि भयो।
भयो।
तर भन्नुहोस् त, कारवाही गर्ने राजनीतिक अस्थिरतामा यस्तो अन्यलमा कति सम्भव हुन्छ?
अन्यल हो।
सम्भव हुने भए त 10 वर्षको जनयुद्धकोमै गरिसक्थ्यो होला नि त, गौर हत्याकाण्ड गर्छ होला नि त।
हो।
हेर्नु, विप्लवहरूले पनि गरेको छ, विप्लवहरूको मुद्दा बिचरा दिन्छ।
बिचरा दिन्छ।
कहीँ चाहिँ नि अब अग्नि सापकोटाको मुद्दा सर्वोच्चमा पेशी सरेको सरेछ, टिआरसी चाहिँ नि तपाईँको फाइनलै हुन सकेको छैन।
हो।
त्यो टिआरसी फाइनल भएन भने तत्कालीन कानुनको फौजदारी कानुन अनुसारको मुद्दा जान पनि सक्छ फेरि, अनि अन्तर्राष्ट्रिय अदालत जान पनि सक्छ फेरि, अपराध अदालत।
जान्छ।
घटना त यसरी गइरहेछ नि त होइन। आजको अहिले गरेको पनि, अहिले गरेको अहिले 14-15 को पनि त्यो घटना त्यसरी पनि जान सक्छ।
हजुर।
तपाईँले भनिहाल्छ कसले गर्यो त त्यो? कुनै नागरिकले यताउता गऱ्यो भने जेल जाने हो, ऊ त भइहाल्यो होइन।
हो।
त्यो अर्कै कुनै सत्तामा पाएको पावरको दुरुपयोग गऱ्यो भने त्यो जान सक्छ।
हो।
त्यहाँदेखि अहिले हामी के बुझ्यौँ भने हामी यसलाई पद्धतिमा लैजाउँ, हामीले यो केसलाई चाहिँ चलाउनुपर्छ।
हजुर। हजुर। जुन हजुर हजुर जुन 15 गतिको कमान्डर पनि पक्राउ परेका छन्, केही त्यहाँ विध्वंस मचाउनेहरू सबै पक्राउ परेका छन् र जुन त्यो दिनका जुन कमान्डर बनाएका थिए, जुन दरबारबाट अगाडि सारिएका नवराज सुवेदी पनि घरमै नजरबन्दमा छन्, राजालाई नजरबन्द राख्ने भन्ने हल्ला चलाएका छन्। यतिखेर जुन नागार्जुनको जङ्गलमा भारतीय सेनाहरू पक्राउ परेर एमबिसीलाई बुझाएर फिर्ता गरिसकेको अवस्था भन्ने पनि आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
यो सबै बाहिर बाहिर छ होइन। यो मध्ये सबैमा केही न केही अन्यल भए अस्थिरता केही भइहाल्छ कि त्यस्तो भन्ने त छ सबैमा है।
छ,
अब कुन पात्रले कुन मार्फत कहाँ के हुन्छ थाहा छैन। त्यसैले नेपाल देश चाहिँ नि राजनीतिक रूपमा ठुलो सङ्कटमा छ, सङ्कटमा छ।
सङ्कटमा छ यतिखेर यो समयमा त।
अब एउटा सङ्कट भएको कारणले के छ भने कानुनी पद्धतिमा उनीहरू समाधानमा गएको छैन, शक्ति प्रदर्शनमा लागिरहेको छ।
हो, शक्ति प्रदर्शन लागिरहेको छ।
कारण के अरे त्यो त के को शक्ति प्रदर्शन, राज्य शक्ति सबै आफ्नो हातमा छ, गरे भइहाल्यो नि।
हो,
अनि तपाईँ सडक सडक किन कुद्दै हिँड्नु भएको छ? पुरा सेना अदालत सल्लाह सबै आफ्नो हातमा छ, किन शक्ति प्रदर्शन गर्दै हिँड्नुहुन्छ? बुझ्नुहोस् के भने हातमा छैन है भन्ने शङ्का उनीहरूलाई लागिसक्यो।
यसको मतलब यो जुन सत्तामा बसिरहेका छन्, सत्तामा मोज मस्ती गरेका छन्, यिनीहरूको हातमा सत्ता
नत्र किन जनप्रदर्शन गर्दै हिँड्छ? कसको लागि गरे?
हो।
एकछिन भयो भने भोलि सत्ताहरूको मुद्दा अब होइन।
के यिनीहरूको डराएका हुन् त्यसो भए?
अब यो यिनीहरू होइन, तपाईँ हामी सबै डराएको त नभनु, उनीहरूको सत्ता जान्छ, हामीलाई डर छैन।
यो नागार्जुनको जङ्गलमा
सत्ता जाने त जसले सत्तामा बस्छ हामीलाई के को डर?
हामीलाई त डर
जो आएछ त्यसैको त हो नि होइन, हामीलाई के छ डर?
हो,
तर के भने अस्थिरता हुन्छ नि, अनागमा मान्छे मर्छ, अनागमा जेल जान्छन्, समाज चाहिँ नि नमिठो हुन्छ।
हो, जान्छन्।
अनि त्यो यो त हामीले खोजेको छैनौँ नि त। यसलाई चाहिँ नि लोकतन्त्र ल्याइसकेपछि, राम्रो लोकतन्त्र ल्याइसकेपछि यसलाई विधिवत रूपमा, कानुनसम्मत तरिकाले, विधिवत रूपमा, न्यायपूर्ण तरिकाले समाधान गरेर लैजान सक्ने क्षमता चाहिँ देखाउनु पर्यो कि सबैले।
हो।
यति कुरा
जुन नागार्जुनको जङ्गलमा जुन सेना भेटियो भन्ने कुरा छ नि, यसमा कतिको जानकारी हुनुहुन्छ?
होइन। मलाई चाहिँ आइरहेको छ, एक दुईवटा क्लिप देखेको छु। अब किन आएको भन्दाखेरि उनीहरूले चाहिँ नि यहाँ भारतीय कुनै अपराधी आएको छ खोज्न नागार्जुनमा लुकेछ भन्दा एउटा एउटा त भन्छ, हेर्नुहोस् लुके
के नागार्जुनको जङ्गलमा यो नागार्जुनमाथि त जुन पूर्व राजा ज्ञानेन्द्र पनि बस्नुहुन्छ नि, जानकार छ होला नि तपाईँलाई।
होइन, होइन त्यो छ, तर बस्छ धेरै बस्छ होइन
कतिले भन्दैछन् यो यी राजाहरूलाई, राजावादीहरूलाई सङ्कट विपद आइपरेपछि आएका हुन् भन्ने प्रश्नहरू गर्दैछन्।
हो। अनि त्यो पनि एउटा नेपालको कन्सपिरेसी थ्योरी एकदम चल्छ, के कुरा सही के कुरा।
कतिले भन्दैछन् फेरि नेपालमा सीमा सुरक्षा त्यति कडाइ नभएको कारणले पनि आउने जाने भइरहन्छ र अपराधीलाई खोज्ने आउने जाने हुन्छ भन्दैछन्। तर यसलाई वास्तविक रूपमा के हो, तपाईँको कतिको जानकारी हुन्छ, प्रश्न पारिदिनुहोस् त।
मलाई के लाग्छ भने अब यो धेरै नै गम्भीर प्रश्न छ।
हो,
यदि आएको हो भने त गम्भीर कुरा भयो नि। पुलिस त लुकी लुकी सिभिल ड्रेसमा आउँछ र आर्मी त कम्ब्याट ड्रेसमा आएको छ, आर्मी त कम्ब्याट ड्रेसमा आएको छ।
ड्रेसमै आएको रे, ड्रेसमै आएको रे। हो,
कसैलाई थाहा भएन, किन थाहा भएन? कसैलाई थाहा नहुने हुन्छ। यहाँ चाहिँ बाटोभरि तगारो राखेर पुलिस र सशस्त्र प्रहरीले 50 ठाउँमा यही रिङ रोड घुम्नु हो भने 25 ठाउँमा तपाईँलाई हेर्छ, त्यहाँ थाहा हुन्छ ए कति कहाँबाट आयो होला, पन्जाबबाट आएको भन्ने छ।
हेर्छ। हो,
त्यो त्यस कारण चाहिँ नि मैले तपाईँलाई भनेँ नि, यहाँ सबैलाई के भने आफ्नो हातबाट गुमिसक्यो कि भन्ने अब हामी त त्यो सत्तामा जाने गर्ने नभएको हुनाले खासै चासो भएन, तर जो सत्ता राजनीतिक सत्तामा छन् तिनीहरू चाहिँ धेरै नै अप्ठ्यारो परिस्थितिमा छ, क्लियर कुरा हो।
भएन।
यो कारण के, यसको पछाडि राजनीति कारण हो होइन।
हो।
अब त्यसै कारण के हो कसो हो, राम्रो राम्रो वक्तव्य, राम्रो किसिमको व्याख्याहरू सरकारतर्फबाट जनतालाई बुझाइरहनुपर्छ
तर सुरक्षा निकाय, गृह प्रशासन किन यसमा चुप छ होला?
होइन। कि त्यही त हामीले भन्नुपर्छ, उहाँहरूले बोलिदिनुपर्छ। अब कुटनीति मामला भएको हुनाले प्रब्लम सल्भ भएर धेरै अगाडि बढाउँदाखेरि झन् जटिलता हुने पनि हुनसक्छ।
हो।
जस्तो अब दुर्गा प्रसाईजीलाई आसामबाट नै पक्राउ गरेको, पक्र्न मिलेन, नेपाली प्रहरीले इन्डियामा पक्र्न मिलेन होइन।
भारतको आसामबाट पक्राउ गरेर ल्याइयो। हो।
अब त पुरा थाहा त भइसक्यो।
हो।
अब यहाँ सबै न्युज आयो, पक्राउ गर्यो, त्यो त राम्रो न्युज भएन।
हो।
भारतमा गएर कसरी पक्राउ गर्यो?
हो।
एउटा सार्वभौम सत्ता सम्पन्न देशमा एउटा अर्को देशको पुलिस गएर पक्राउ गर्ने अप्ठ्यारो भयो नि। तुरन्त पक्राउ गरेको होइन, प्रहरीले विज्ञप्ति निकाल्नु पर्यो। के भने गएको त हो, सबैहरूको भिडियो छ त सबै आइसक्यो होइन।
हो। आइसक्यो,
यो त तर पक्राउ गर्न मिल्दैन,
मिल्दैन।
स्पट गर्यो यहाँ छ भन्ने भयो। अनि त्यहाँ इन्डियन प्रहरीसित कुरा गरेर इन्डियन तपाईँहरूले चाहिँ नि हामीले भन्छौँ, उसले त्यहाँ उहाँको दुर्गा प्रसाईको स्ट्याटस हेर्दाखेरि अब केही कुरा थाहा भएन, मैले आत्मसमर्पण गरेँ सुरक्षाको लागि। अनि त्यो आत्मसमर्पण बोर्डरमा ल्यायो, बोर्डरमा ल्याएपछि त फेरि पक्राउ गरेँ नि त होइन।
गरे।
यहाँ फेरि पक्राउ गरेको छैन, हामीले गरेको छैन पनि भन्यो, बोर्डरमा आउनु साथ पक्राउ गरेको पनि भन्यो भने चाहिँ पुलिसको पनि फेरि आलोचना भयो नि त, किन गरेकै रहेछ भने मान्छे पुलिसलाई पनि के विश्वास गर्ने नगर्ने त, क्वेसन यो हो।
अब आयो।
किनभने यो अन्तर्राष्ट्रिय मामला भयो नि, त्यो सेनाको पनि प्रहरीको पनि अन्तर्राष्ट्रिय मामला भइदियो कि। त्यस कारण चाहिँ नि यहाँ गम्भीर रूपमा त्यसले गर्दाखेरि मैले नेताजीहरूलाई विधिबाट समस्या समाधान गर्न लाग्नु भएको छैन कि अब मसित यति मान्छे छ, मसित यति मान्छे छ भनेर हुल देखाएर शक्ति प्रदर्शन लागेको कारण चाहिँ यही हो।
अबको विकल्प के त नेपाली राजनीतिमा? अब कसरी अगाडि बढ्ने? नेपाली जनताले पनि सधैँ यसरी पिल्सिएर अगाडि पनि निराशा त खेप्नुपर्ने अवस्था त रहँदैन होला।
एउटा हुन्छ, एउटा म चाहन्छु लोकतान्त्रिक विधिले निकास होस् होइन।
एउटा निकास त पाउनु पर्यो। हो।
दुईवटा घटना चाहिँ गम्भीरै भइसक्यो।
हो।
एउटा घटना के भयो भने यो राजतन्त्र माग्ने राजतन्त्र भनेको छन्, राज संस्था भनेको छन् अहिलेसम्म।
राज
भोलि चाहिँ यो बिग्रिँदै गएर राजा नै सक्रिय हुने पनि बेर लाग्दैन नि। बिग्रिँदै गएर धेरै द्वन्द्व हुन थाल्यो भने त कसै न कसैले राजसत्ता त चलाउनु पर्छ होइन। यसै त चल्नेवाला चाहिँ नहोस् भन्नको लागि मैले के भने एउटा विधि छ, यो दुई तिनवटा कुरामा जनताले प्रश्न उठाइरहेकोमा जनताले है सबै कति जनताले जस्तो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, यो कुरामा अब एकचोटि 10-20 वर्ष भयो हामीले अभ्यास गरेको, संविधान आएको पनि 9 वर्ष भयो होइन, 10 वर्ष भयो।
दुई तिनवटा भन्नाले कस्तो? 1 2 3 भने। हो।
अब यसलाई चाहिँ हामी के गरौँ भने एकचोटि विधिवत सम्बन्धमा जनतासित 10-10 वर्षमा संविधानले नै जनमत सङ्ग्रह गर्न चाहिँ नि एलाउ गर्छ नि त होइन। यो कुनै अपरिवर्तनीय व्यवस्था पनि होइन।
हो। हो।
संविधान पढ्दाखेरि यो अपरिवर्तन देखिँदैन कि। त्यस कारण तपाईँले त्यो गऱ्यो भने के हुन्छ भने त्यो फेरि मान्नु पऱ्यो नि भने एउटा समाधान यो।
हो।
अर्को 14-15 गतेको घटना, यो घटना त भइसक्यो। यो घटनालाई जति तपाईँले ढाकछोप गर्नुहुन्छ, जति जति तर्क दिनुहुन्छ, यसले झन् गिजल्दै जान्छ।
हो।
यसलाई आयोग गरेर एउटा जे हुन्छ जे हुने हो जे गर्नुहोस्। भोलि आयोग बन्यो, दोषीलाई अब आम माफी दिन्छु भन्नु पनि सकिएला। को दोषी भन्दाखेरि कोही सत्ताको दोषी पनि होला, कोही अब आन्दोलनकारी दोषी पनि पर्ला।
हो।
त्यसलाई अनुकूलतामा सम्झौता गरेर आम माफी गर्छु भन्दा पनि राज्यले किन फौजदारी हो गर्न मिल्छ होइन, क्षतिपूर्तिसहित।
हो। हो।
त्यो दुईटा तरिकामा लानुभयो भने के हुन्छ भने यो सबै यो चाहिँ नि शक्ति प्रदर्शन, यो 50,000 1 लाख ल्याउँछु ल्याउँछु, त्यो 1 लाख होइन नि, जनता त पाउने 3 करोड हो नि।
हो।
1 लाख ल्याउनु भयो भने मान्दैन के।
हो।
यो दबाब गरेर पेलेर चाहिँ म जे पनि क्याक्रे घाँटी समातेर गर्छु भने त्यतिको हुन्न नि त।
हुन्न, दिगो त टिक्दैन,
मानिलिनु न 1 लाख काठमाडौँमा 2 दिन 3 दिन 4 दिन लगातार गएर सत्ता त ढल्छ, अर्को केही आइ पनि हाल्ला, किनभने 1 लाख मान्छे मार्न त भएन।
ढल्छ। भएन।
तर कति दिन चल्छ त? फेरि अर्कोले 1 लाख ल्याइदिन्छ, अर्कोले 1 लाख 2 लाख ल्याइदिएला के गर्नुहुन्छ? गरिरहन्छ यस्तै। मैले के भने लोकतन्त्र भनेको विधि हो, लोकतन्त्र वाद होइन, कुनै तन्त्र पनि होइन, एउटा विधि पद्धति संस्कार हो। त्यो संस्कार अनुसार काम गर्ने कुनैमा पनि लोकतान्त्रिक संस्कार छ न, संस्कारै छैन नेताहरू।
विधि पद्धति संस्कार अनुसार अगाडि बढ्नु पर्छ।
अरू नेताहरूको पछि पछि लाग्नेहरूको झन् खतम छ संस्कार।
खतम।
मिडियाहरूको हेर्नुहोस्, अचम्मै लाग्छ मिडिया। त्यसैले मैले यो मेन स्ट्रिम मिडिया हेर्दिनँ कि।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। अब अन्तिममा एउटा प्रश्न छोड्यो। अहिले पछिल्लो समय विभिन्न राजनीतिमा उथलपुथल भइरहेछ, विभिन्न घटनाहरूमा नेपाली सेना अगाडि सरेको देखिन्छ यो समयमा।
किन कहाँ सरेछ?
जुन बलको के अरे तिनकुनेमा अगाडि सर्यो, वीरगन्जमा पनि सेना नै अगाडि सर्यो, किन सरेन?
होइन त्यो कर्फ्यूबाट तर होइन सरेको छैन। सरकारले सुरक्षा समिति हुन्छ जिल्लामा, कर्फ्यू लगाइसकेपछि सुरक्षा, कर्फ्यू लगाउनु भनेको त फेरि प्रहरीले गर्न नसकेरै हो नि। प्रहरीको काम त कर्फ्यू लगाएर कन्ट्रोल गर्ने होइन। कर्फ्यू नलगाउँदै शान्ति सुरक्षा गर्न प्रहरीले सकेन भने कर्फ्यू लाग्छ। कर्फ्यू लाग्छ त सेनाले हेर्नै पऱ्यो नि, किन सुटेड साइट हुन्छ नि होइन। कर्फ्यू भनेको के भने सुटेड साइट हो कि, फेरि तोड्न साथ हानिदिने नै हो, केही पनि कानुन लाग्दैन।
हो।
त्यस कारण सेना त राज्यले उतार्छ, उत्रिएको छैन कुनै पनि सेना
के सुरक्षा निकाय हामी अहिले पछिल्लो समय फितलो भएको, हामीलाई सेना नै सडकमा उत्रिनु पर्ने अवस्था हो।
होइन। कर्फ्यू लगाउनु पर्यो एकैछिनको घटनाले भनेपछि त कर्फ्यू
हेर्नुहोस् त, 3500 प्रहरी परिचालन गर्यो भन्छ, भिड छ भन्छ, 4000 भन्छ, अब कसरी बुझ्ने हामीले?
यही त भने, त्यही त म त्यही भनेको मैले सुरुवात त तपाईँलाई भनेन के लागिसक्यो भने मान्छे अब जनता मात्रै साथ लिएर हिँड्नुपर्छ, अब कसैले पनि हामीलाई चाहिँ नि गाह्रो छ भन्ने कुराको भएछ मनमा छ कि यो त्यो देखेँ हामीलाई पनि भइसक्यो। अब भन्नु न, त्यो गोली जुन हानिएको छ त्यो केही निर्दोषै छ नि त्यो बिचरा मरेको जुन सबिन भन्ने केही भएको छ? तपाईँ घटना हेर्नु न, त्यो कसरी गइरहेछ फर्किरहेछ, केही त्यो आन्दोलन भाग लिएको पनि जस्तो देखिँदैन। त्यो त प्रश्न मिडियामा देखिन्छ नि। अब तपाईँको त्यो मञ्चमा अश्रु ग्यास फालिएको छ, सुरु नै भएको छैन। अब अश्रु ग्यासहरूको सबै चाहिँ नि डेट एक्सपायर छ भने यो कसले लियो? तपाईँले मैले अश्रु ग्यास लिएर हान्न सक्ने हो र?
होइन,
डेट एक्सपायर कसरी छ त्यो? कसरी छ त त्यो अश्रु ग्यास भन्ने चिज? प्रहरीसितै छ।
प्रहरीसँगै छ, सुरक्षा निकायसँगै छ।
प्रहरीले युज गरेको होइन, हामीले फालेकै गरेकै छैन भनिरहेको छ प्रमुखले।
हो,
त्यसमा त्यहाँ कोही फाल्यो कसले?
प्रहरीले त जुन स्टेजमा देखिएको त्यो भिडियो छ, जुन त्यो डिफेक्ट भिडियो भनिसकेको छ, त्यो अश्रु ग्यास जुन डेट एक्सपायर तिनी होइनन्, हामीले हानेकै होइन भनिरहेछ।
हो हो, भइरहेछ भइरहेछ। यो सबैले के बुझाउँछ भने कसले के भन्यो मतलब छैन, त्यस कारण छानबिन चाहिँ गर्नु पर्यो, स्वतन्त्र न्यायिक समाजबाट गर्नु पर्यो भनेको कारणै यही हो कि हामीलाई के प्रिय छ, कुन नेता प्रधानमन्त्री हुन्छ, कुन बात देशमा चल्छ होइन, देशमा लोकतान्त्रिक प्रणाली रहोस्। हामीलाई को मान्छे चाहिँ राष्ट्रपति को हुन्छ, राजा हुन्छ कि हुन्न कि, कुन नेता प्रधानमन्त्री हामीलाई चाहिएको होइन, यो कुन बात पनि चाहिएको होइन। हामीलाई चाहिएको के भने पद्धति चाहिएको। त्यो पद्धति कानुन बनोस्, कानुनको राज होस्। कुनै पनि घटनामा विवेकपूर्ण कसैले पनि त्रुटि गर्छ भने चाहे जनता होस् चाहे राज्य सत्ता होस्, त्यो जवाबदेही हुनु पर्यो, कानुनको दायरामा आउनु पर्यो। यो पद्धति खोज्यो, यो पद्धतिले मात्र तपाईँलाई लान्छ। अनि तपाईँको हामीले बोलेको कुरा सुन्नु पर्यो। अब बिग्रिसकेर धुमधाम गरेर मान्छे मरिसक्यो सुनेर के गर्ने? यही कुरा मैले भनिरहेको 3 वर्ष भयो।
हो,
82 भन्दा चुनाव 84 आउँदा हुँदैन भन्दै थिएँ मैले त्यतिखेर। 82 अहिले हेर्नुहोस् 81 त होइन, मैले अब पहिला भनेको 2 वर्ष चुनाव भइसकेपछि अब तपाईँ 84 नभने तपाईँ सबैलाई भन्दै थिएँ मैले, यो 82 भन्दा पर जाँदैन।
के यो अवस्थाले आउँदैन?
हेर्नु त त्यो वैशाख 1 गतिदेखि अब त क्लियरै भयो कि गणतन्त्र कि राज संस्था भन्ने त क्लियर त भयो नि त। किनभने एकतिरबाट हिजो पो बोलेन बोलेन भने अहिले त पूर्व राजाले त बोल्यो नि, राजनीति त पोलराइज भयो नि त। अब भयो कि भएन?
हो।
अब के गर्नुहुन्छ तपाईँ? त्यस कारण तपाईँ के भन्नुहुन्छ त? कि पूर्व राजाले भन्दैमा मान्ने अथवा प्रचण्ड शेरबहादुर ओलीले भन्दैमा हामी मान्ने? किन मान्ने? कसले भनेको मान्ने? जनताले भनेको मान्ने। यही कुरा, यो कुरा सिम्पल है, सिम्पल है। यो हो के पद्धति, पद्धति बसाल्नुहोस् न तपाईँ। हामीलाई किन राज्य चाहिँ पुलिस देख्दा तिन डराउनु तपाईँ, पुलिस देखे मान्छे सुरक्षित महसुस हुन छोड्यो। यो बोल्नु नबोल्नुहोस् भन्छ कि मलाई कतिले नबोल्नुहोस् तपाईँलाई थुन्दैला। त्यो त्यस्तो जसले बोल्ने जो त्यो त म त बोल्छु कसैले थुन्दैला भनेर होइन, तर त्यो जसले भनिरहेको छ त्यसले बोल्न सक्छ? त्यो भएमा हिँडिरहेको छ जनता, जसलाई पनि थुन्दैछ, जुन मुद्दा पनि हाल्दैछ, हतकडी लगाइदिएछ, जति दिन पनि थुन्दैछ होइन। यो सबै देखेपछि मान्छे कति डरायो होला भन्नुहोस् त।
हो।
यो लोकतन्त्र बाँच्छ? यस्तो हावामा, यस्तो प्रदूषित राजनीतिक माहौलमा लोकतन्त्र बाँच्छ? यसरी लोकतन्त्र सही ट्र्याकमा ल्याउनुको लागि पद्धति बसालौँ।
गाह्रो छ, धर्म राईरहेको छ।
तपाईँ हामी सबैले केही हामीलाई पछि लिनु छैन।
हो।
सत्तामा गर्नु छ भने विधिवत रूपमा जाउँला, जनताले भन्यो भने मात्रै जाउँला होइन। कुनै नेताले टिका लाएर हामीलाई जानु पनि छैन, टिका लाएर पनि गएर त छैन होइन।
हो,
समाजवादीमा टिकै लाएको हामी टिका लाएर जानेवाला छैन, जनताले भने मात्रै जानेवाला छ।
गएका छन्।
यी नेताले भन्नु पऱ्यो म जनताले भने मात्र सत्तामा जान्छु, म टिका लाएर जान्न भन्नु सक्नु परेन। जिन्दगी भर राजनीति गरेर टिका चाहिने त्यसलाई।
हो।
हामी पद्धति भएन। यो सबै पद्धति के गर्यो भने झन् प्रति झन् बिगाऱ्यो।
दिन प्रतिदिन बिग्रेको हुनाले अब कसैलाई कुनै पनि कसैप्रति विश्वास छैन। अब आफ्नो कार्यकर्ता शक्ति प्रदर्शनमा लागेका छन्, लागिरहनु अब यस्तै हो।
हुन्छ सर, आफ्नो जुन अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।